ल।
होमस्टे मध्ये पनि यो होमस्टे सबभन्दा पुरानो, अलिक पछाडिको होला, यसलाई अलिक पमरी होमस्टे, यो गाउँको होमस्टे, वडा नम्बर 2 को यो होमस्टे पर्यटन प्रवर्धनलाई अलिक अगाडि बढाउने भनेर हामी सल्लाह सहकार्य गरेर यहाँ चाहिँ यो चर्चा हामी गरिरहेको छौँ। यसमा चाहिँ अब यहाँको सम्पूर्ण चाहिँ यहाँ होमस्टे सञ्चालक, होमस्टेका समितिका सबै आमाहरूलाई चाहिँ अब तपाईँहरूले जसलाई मनन गरेर अब कसरी अब प्रमोट गर्ने र कसरी अर्ग्यानिक होमस्टे भनेको के हो भनेर चाहिँ बढी अर्ग्यानिक नै होमस्टे टाइपको गरेर चाहिँ अगाडि बढाइदिनु होला। यसमा चाहिँ तपाईँहरूलाई आजको यो चाहिँ मिडिया मार्फत नै यो अलिक प्रचार प्रसार नै हुन्छ र चाहिँ भोलि चाहिँ तपाईँहरूलाई नै चाहिँ आयोजनामा जोडिन सक्छ। र विशेष गरेर धेरै साथीहरूले चाहिँ यहाँ के अरे आफ्नो चाहिँ सुझावहरू राख्नु भएको छ। सुमन भाइले भन्नुहुन्छ एन्फा टेक्निकल सेन्टरको बारेमा भन्नु, एन्फा टेक्निकल सेन्टरको बारेमा के हो भने हाम्रो चाहिँ वडा नम्बर 6मा एन्फा टेक्निकल गर्ने भनेर चाहिँ पहिलो कार्यकालको साथीहरूको पालामा चाहिँ निर्णय भएर गएको रहेछ। र अनि त्यसलाई चाहिँ पछि अहिले पछिको यो कार्य समितिको एन्फाको कार्य समितिको साथीहरूले चाहिँ यसलाई चाहिँ यहाँको रकम अन्तर पैसा चाहिँ रकम अन्तर गरेर चाहिँ अन्तर डाइभर्ट गरेको अवस्था भएको छ। त्यसमा चाहिँ त्यो रकम अन्तर गरेको पैसालाई चाहिँ हामी रोकिपाउँ भनेर स्टे अर्डर लिनको लागि हामीले पनि वडा अध्यक्ष सम्बन्धित वडाको वडा अध्यक्ष 6 नम्बर वडा अध्यक्ष र म गएर चाहिँ एउटा चाहिँ के अरे मुद्दा दायर गरेको थियौँ। त्यसलाई पनि अब उच्च अदालतबाट चाहिँ त्यसलाई पनि अब बदर गरिदियो। बदर गरिदिएपछि त्यसपछि हामी त्यसलाई फेरि त्यसपछि नै हामी चाहिँ प्रधानमन्त्री कार्यालय गयौँ, खेलकुद मन्त्रालय गयौँ, एन्फामै गयौँ, एन्फा गएर महासचिवहरू पनि बसेर धेरै गर्ने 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 भन्दा भन्दै अहिले त्यत्तिकै दुविधामा छ। कहिले गर्ने के गर्ने भनेर बस्नु यो खासै ठ्याक्कै यो टुङ्गो दिएन कि एन्फाको कार्य समिति गर्ने अब हामी गर्छौँ गर्छौँ भने गर्ने कसरी गर्ने बसेर छलफल गरौँ नि त। अब पुरै हामीले चाहिँ नि बारम्बार भन्यो त्यो चाहिँ पुरै एकैचोटि नसके पनि बिस्तारै होइन वार्षिक रूपमा चाहिँ कति कति गर्दै जाने भनेर हामी त्यो छलफल पनि गरिरहेको थियौँ। त्यसपछि चाहिँ अब यो भदौ 31 24मा आन्दोलन गडाङगुरुङ भयो, त्यसपछि हामी बस्ने भन्दा भन्दै अहिले महासचिव पनि के अरे बर्खास्त गरिदियो भन्ने सुन्नमा आएको थियो। अनि के छ त्यसको बारेमा अहिले चाहिँ एन्फा महासचिव पनि बर्खास्त गरिदियो भन्ने सुन्नमा आएको छ। के छ त्यसपछि हामी अहिले भेटघाट भएन। यो चाहिँ अब फेरि अब पछि अब फेरि एकचोटि प्रयास गर्नेछ। अनि यो साहसी खेलकुद यो क्यानिङको कुरा भनौँ, यो क्यानिङको कुरा के भने त्यो क्यानिङ चाहिँ यो सार्वजनिक जग्गामा भएको हुनाले त्यसको चाहिँ अब यो सार्वजनिक जग्गामा चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्र एकाको क्षेत्र भएको हुनाले त्यसलाई चाहिँ हामीले लिजमा दिन सकिरहेको छौँ। जस्तै आज जति पनि अहिले होटल व्यवसायहरू छ उहाँले पनि हामी चाहिँ करको दायरामा आउँछौँ भनिराखेको छौँ। त्यो चाहिँ अब हामीले चाहिँ त्यो सार्वजनिक जग्गाको लिज करार नाम चाहिँ एकाले दिने हो, हामीले चाहिँ व्यवसाय दर्ता गर्ने हो। हामीले चाहिँ त्यो चाहिँ सार्वजनिक जग्गाको चाहिँ करार नाम लिजमा दिन नसकेको कारणले अहिले जति पनि बनिराखेको सबै चाहिँ होटल व्यवसाय जति पनि यो माछापुच्छ्रे गाउँपालिकाभित्र बनेको सार्वजनिक बनेको चाहिँ व्यवसायहरू सबै चाहिँ अब जस्तै अब इलिगल जस्तै चाहिँ संरक्षण क्षेत्रबाट चाहिँ हामीले चाहिँ अधिकार नपाएकोले संरक्षण क्षेत्रले चाहिँ करार नाम लिज गरिदियो भने व्यवसाय दर्ता गर्न बल्ल अब हामीलाई बाटो खुल्छ र हामीलाई राजस्व सङ्कलन गर्न पाउने रहेछ यो कानुनमा। त्यही भएर चाहिँ अहिले यो क्यानिङ मात्रै नभएर हामी सबै चाहिँ त्यसरी नै अड्किरहेका छौँ। र खुमाई मर्दी हिमाल पर्यटनलाई चाहिँ यो समस्या आयो भन्छ नि धेरै। त्यो के भयो भने हामीले यो अघि नै यो डाटाबेस राखौँ भनेर चाहिँ यो पर्यटन सेवा शुल्क भन्दाखेरि त्यसमा समस्या आयो धेरै। के के अब पर्यटन कुन कुन कहाँ कहाँबाट के के भएर उचालिएर चाहिँ यो चाहिँ हामी रोकियो। अनि यो डाटाबेस ठ्याक्कै के भयो भने बाह्य पर्यटक भयो उनीहरू पहिल्यै बुकिङमा आउने भएको र यतिजना भन्ने थाहा हुन्थ्यो। यो आन्तरिक पर्यटकहरू बढी जाने भएको र उहाँहरू चाहिँ बुकिङ नहेरिकन जस्तै अब साथीभाइहरू मिल्यो आज जाउँ भनेपछि हुर्र गइदिने भएको हुनाले यसमा चाहिँ अलिकति अहिले यो सिजनमा समस्या आएको छ। जस्तै अहिले चाहिँ ल्वाङमा हिजो चाहिँ लगभग 200-300 जना फर्क्यो। अहिले फेरि के बढ्यो भने अहिले यो तिहारमा देउसी भैलो खेलेर रकम सङ्कलन भएकोहरू सबै भ्रमणको क्रम अलिक बढी छ क्या अहिले। त्यही भएर अहिले चाहिँ अलिक प्याकै छ यो ठाउँ। त्यही भएर यो आन्तरिक पर्यटकहरू बढी गएको हुनाले हामीले चाहिँ अब त्यो उनीहरूले होटल बुक गर्ने नगरिकन गएको हुनाले हामीलाई चाहिँ अहिले समस्या परिरहेको अवस्था छ। त्यसमा चाहिँ अब यो हाम्रो यो सूचना केन्द्र चाहिँ अब हामीले के अरे घर बनाइसकेका छौँ। त्यसलाई पनि अब बिस्तारै प्रमोट गरेपछि अब यसलाई सूचना केन्द्र अब गरेर जानेछौँ।
लोक्याममा, मर्दिमालको लोक्याममा सूचना केन्द्र छ, एउटा टुसेमा।
त्यो अब पर्यटन तथ्याङ्क पनि त्यही भएर चाहिँ अहिले चाहिँ सूचना केन्द्र नभएकोले छ। अनि हाम्रो राम भाइले भने नि कता जानुभयो, पिपरलाई डाँफे जोन बनाउने भन्नुभएको थियो नि होइन। त्यसमा चाहिँ अस्ति यो हाम्रो डब्लुपिएले नै राखेर सबै चाहिँ उनीहरूबाट नै हामी यो गरेर यो माछापुच्छ्रे पालिकालाई नै के अरे चराचुरुङ्गी पशु पङ्क्षी लगायत जनावर जोन बनाउने, जङ्गली जनावर जोन बनाउने यो चाहिँ मिटिङ पनि गरिसकेका छौँ। अनि त्यो चाहिँ अस्ति मुनाल कप भनेर पनि हामीले राखिसकेका छौँ। यो चाहिँ बाटोको समस्या के छ भने अहिले हामीले चोर्चोसम्म प्रमोट गरेर लगेका छौँ र अब यो 25 लाख रुपियाँ छ। 25 लाखले अब हामीले पोर्चोदेखि माथि लगेर पिपरसम्म अहिले त्यहाँ त बाटै छैन, पुरै त्यो त्यत्तिकै त्यो अन्दाजमै हिँडिराखेको छ त्यो उसमाथि बुटमाथि। अहिले चाहिँ हामीले पुरै त्यसलाई त्यो सिँढी नबनाइकन पुरै चाहिँ 1.5 मिटर 2 मिटरको चाहिँ त्यो माटो बाटै नै ट्र्याक खोलायो। अब यो रुट भनेर चाहिँ ट्र्याक खोलाइने भएर पर्सि सोमबार चाहिँ हाम्रो दुईजना प्राविधिकलाई अब 1 नम्बर वडा अध्यक्ष इन्द्र जाँदाखेरि मैले पनि अहिले चाहिँ सिँढी नगरौँ, बरु त्यसले चाहिँ पिपरसम्म यसरी कुमाई हुँदै देउराली बुङ्गा हुँदै पिपरसम्म गरौँ भनेर सायद पुग्ला त्यो 25 लाख रुपियाँले। त्यो सिँढी नहालेपछि त्यो ट्र्याक मात्रै एउटा के अरे गोरेटो बाटो बनाइदिने। पिपरबाट चाहिँ नि यो के अरे करुवा झर्नेबाट त्यसलाई त्यो मात्रै नभएर चाहिँ पिपर हामीले त्यहाँसम्म पुऱ्यायो भने हामी माछापुच्छ्रे बेस क्याम्पसम्म लाने यो टार्गेट राखेको थियो। बुङ्गा गएपछि बुङ्गाबाट चाहिँ माथि 9 बजे, 9 बजीबाट माथि बेस क्याम्पसम्म लाने टार्गेट।
विवादले पर्यटन व्यवसायका अलिकति गन्थनले त्यो काम रोकिएको थियो। अब हामीले त्यहाँ एउटा सूचना केन्द्र बनाउँदैछौँ लोक्याममा। त्यो सूचना केन्द्र बनिसकेपछि हामीले केही राजस्व लिएर पालिकाको आन्तरिक स्रोत बढाउने सोचमा छौँ। यहाँ व्यक्तिगत आन्तरिक पर्यटन तथा बाह्य पर्यटनले हाम्रो किसान, हाम्रा नागरिक, हाम्रा पालिकाभित्रका समुदायका राम्रो फाइदा छ। तर पालिकाले यद्यपि राजस्व लिन्छ भन्ने कुरा त्यही 1 करोड प्लस पछि अरू पालिकामा राजस्व खासै आएको छैन। त्यो अब त्यसमा विभिन्न यही हाम्रो बढी गरेर अन्नपूर्ण संरक्षण क्षेत्रले हामीलाई एकदम समस्या बनाएको छ। कानुन त्यहीँ गएर र उहाँले छेकेको छ। अब त्यो श्री 5 महाराज धिराजको कानुन अहिले सङ्घीय संरचना आउँदा नि त्यही कानुनलाई लिएर हिँड्छन् एकाबहरू। त्यो भएर अलिकति हामीलाई त्यहाँ समस्या परेको छ। अरू माछापुच्छ्रे गाउँपालिका पर्यटनमा मात्रै नभइकन कृषि पर्यटनले हाम्रो उत्तिकै सम्भावना छ। हाम्रो ल्वाङको टी गार्डनहरू, अलैँची बारीहरू देखि लिएर सबै कुरामा पर्यटनै पर्यटन छ। हजुरहरू यहाँ आउनुभयो, अहिले हजुरहरूले अध्यक्षलाई सोधेका कुरा अध्यक्षज्यूले भन्नुहुनेछ र तपाईँहरू यो पालिकालाई छनौट गरेर यहाँ आएर आफ्नो कार्यक्रमहरू गरिदिनु भयो। यहाँ भएका राम्रा कुरा हामी सङ्घीय संरचनाको दोस्रो स्थान कार्यकालका हामी जनप्रतिनिधिहरूले गरेका असल अभ्यासका कुराहरू र यहाँभित्र भएका कुनै सुझाव दिन पर्ने कुराहरू छन् भने नि तपाईँहरूले यथाशक्य आफ्नै मित्र हो भन्ने हिसाबले हाम्रै के अरे जनप्रतिनिधि हुन् भन्ने हिसाबले सुझाव दिनुहोला र यहाँका राम्रा पक्षलाई अन्तर्राष्ट्रिय बजारमा लैदिनु हुन हार्दिक अनुरोध गर्दै हजुरहरूलाई यो चिसो ठाउँमा राम्रोसँग बस्नुहोस्, आनन्द लिनुहोस्, यहाँको हरियालीमा रमाउनुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।
हिम चुचुराहरू चाहिँ यो ठाउँमा भएको र माछापुच्छ्रे गाउँपालिकाको आज जहाँ चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को हेम्जाकाेट, यो आफैमा के छ भने उत्तरतिर फर्किएको भूबनोट छ। यो वडा नम्बर 6बाट सुरुदेखिबाट अन्तिम वडा नम्बर 7 को यो एरिया सुरुबाट अन्तिमसम्म हिमालयको सुन्दरता यहाँ अहिले यहाँ बादल लाएर हो, नत्र एकदम नै अहिले बेलुका राति पनि हिमाल चाहिँ एकदम सेतो चम्किएको देखिन्छ। त्यस्तो ठाउँ भएको हुनाले यस्तो ठाउँमा पत्रकार महानुभावहरू तपाईँहरू आउनुभएको छ। यहाँहरूले यसको प्रवर्धनको लागि आफ्नो क्षेत्रबाट, आफ्नो पत्रकारिताको फिल्डबाट यसको प्रवर्धनको लागि यहाँ भएका विभिन्न अवसरहरू जस्तो होमस्टे, हेम्जाकाेट हाेमस्टे लगायत माछापुच्छ्रे गाउँपालिकाबाट हामीले घाचोक हुँदै टुसे हुँदै खुमाई डाँडातिर जाने एउटा रुट छ र त्यस्तै मर्दी हिमाल मुख्य चाहिँ एउटा प्रचलित एउटा पर्यटकीय रुट नै भइहाल्यो। त्यसको साथसाथै म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने माछापुच्छ्रे गाउँपालिकाको लाचोक र रिबानबाट पनि हामी फास्ट्याग मार्फत हामी खुमै डाँडामा जान सक्छौँ। त्यो पनि एउटा चाहिँ छोटो चाहिँ एउटा रुट छ, तर त्यो रुटको चाहिँ अलिक प्रवर्धन हामीले गरेर अलिक भ्याइसकेका छैनौँ। र यसरी माछापुच्छ्रे सिङ्गो माछापुच्छ्रे गाउँपालिका पर्यटकीय दृष्टिकोणले धेरै आकर्षक र धेरै रमणीय भएको हुनाले आदरणीय पत्रकारज्यूहरूले यसको लागि व्यापक रूपमा प्रचार प्रसार गरेर यसको प्रवर्धनको लागि सहयोग गरिदिनु हुन म हार्दिक अपील गर्दछु। धन्यवाद।
त्यति नै यसका भ्रष्टाचार लगायत विभिन्न यसका चाहिँ अनियमितताका विषयहरू चाहिँ हट्दै जान्छन् भन्ने विषयमा यहाँले जुन शङ्खघोष गर्नुभएको छ त्यो विषय यहाँले जति उजागर गर्नुभएको छ त्यति नै पारदर्शिताको विषय अगाडि बढ्छ। त्यो विषयमा यहाँको राज्यको चौथो अङ्गको रूपमा यहाँहरू चाहिँ रहिरहनु भएको छ। तसर्थ पनि यहाँको यी धेरै विषयहरूलाई यहाँले चाहिँ आफ्नो पत्रकारिताको माध्यमबाट हाम्रो पर्यटन क्षेत्र र खेलकुद क्षेत्रलाई अगाडि बढाइदिने विषयमा यहाँले सहयोग गर्नुहुनेछ भन्ने विषय चाहिँ म राख्न चाहन्छु। र मूलभूत रूपमा यो माछापुच्छ्रे गाउँपालिकामा यो खेलकुद र पर्यटन यी दुवै विषय अत्यन्त चाहिँ सम्भावना भएका क्षेत्रहरू हुन्। यहाँले अघि नै पनि देखिहाल्नुभयो, हामीले एकजना यहाँको हाम्रो एक कार्यालयभित्रकै कर्मचारी पनि हुनुहुन्थ्यो, उनी चाहिँ खेलकुदको लागि भनेर श्रीलङ्का उहाँ जाने विषय पनि रह्यो। यो क्षेत्रको खेलकुद पत्रकार खेलकुदको क्षेत्र कति अगाडि छ भन्ने विषय हामीले राष्ट्रपति रनिङ सिभिल अध्यक्षका विभिन्न वडा सबै वडाहरूमा हाम्रा चाहिँ वडा अध्यक्ष क्लब हुन्छन्। यहाँले देख्नुभयो भने ती बाहेक हाम्रा विभिन्न निजी क्षेत्रबाट विभिन्न क्लबहरूका तर्फबाट रेगुलर रूपमा करिब करिब भन्ने हो भने हप्तैपछि जस्तो हाम्रा यहाँ खेलकुदका विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्। तसर्थ यो खेलकुदको एउटा चाहिँ उत्पादन भूमिकै रूपमा पनि रहेको छ र माछापुच्छ्रे गाउँपालिका नामले नै यो पूर्ण छ। माछापुच्छ्रेको यो रमाइलो चाहिँ रमणीय दृश्यसहित यी सबै क्षेत्रमा माछापुच्छ्रे गाउँपालिकाका विभिन्न क्षेत्रमा जाने हो भने माछापुच्छ्रेको जुन सिनले चाहिँ हामीलाई लोभाइरहेको हुन्छ। हामी माछापुच्छ्रेको एउटा अनुपम चाहिँ प्रकृति के छ भने हामी जति टाढा जान्छौँ त्यति सम्भावना भएको क्षेत्रहरू छन्। तपाईँ चाहिँ 1 नम्बर र 9 नम्बर हाम्रो सबैभन्दा चाहिँ दुर्गम क्षेत्र हुन्। तिनै क्षेत्र हाम्रा पर्यटकको हिसाबले सबैभन्दा बढी सम्भावना भएका क्षेत्र छन्। 1 नम्बरको खुमाई, तपाईँ 9 नम्बरको चाहिँ मर्दी हिमालदेखि लिएर यी क्षेत्रहरू हाम्रा सबैभन्दा पर्यटनका हिसाबले सम्भावना भएका क्षेत्रहरू हुन् र यहाँको प्राकृतिक सम्पदाका हिसाबले पनि अत्यन्त चाहिँ सम्भावना भएको क्षेत्र हो। हामी कहाँ ती हुँदाहुँदै पनि केही विषयहरू यी पर्यटन क्षेत्रका केही प्रचार प्रसारका कमीको हिसाबले र हामी यो माछापुच्छ्रे गाउँपालिकाभित्र रहेको एकापसँगको अन्तर्द्वन्द्वका विषयले हामीलाई केही समस्या भने पारेकै छ। हामी भर्खर मात्रै मैले जिल्ला विकास समितिमा यहाँभन्दा पहिले यहाँहरूले कतिमा माछापुच्छ्रे गाउँपालिकाका यी ढुङ्गागेटी लगायत बालुवाका प्राकृतिक सम्पदाहरूको कतिमा गर्नुहुन्थ्यो भनेर सोधेको 16 करोड रुपियाँमा हामीले ठेक्का लगाउँथ्यौँ भनेर भन्नुहुन्थ्यो उहाँले। हामीले अहिले एकापसँगको अन्तर्द्वन्द्वका कारण यो वर्ष हामीले जम्मा 1 करोड 25 लाख रुपियाँमा मात्रै यहाँका 3टा घाटहरू चाहिँ ठेक्का लगाउन सकेका छौँ। ती सबै एकापभित्रका क्षेत्रहरूलाई हामीले हाम्रा प्राकृतिक सम्पदालाई उपयोगका हिसाबले उपयोग गर्न सक्ने हो भने मात्रै पनि माछापुच्छ्रे एउटा अनुपम विकासको स्थल, यहाँको प्राकृतिक सम्पदाको उपयोग गर्न सकिने अवस्थामा हामी जाने थियौँ। यहाँहरूले यो माछापुच्छ्रेको विभिन्न तपाईँ माछापुच्छ्रेको यो ठाउँ पर्यटकीय कुन छ भन्दा पनि जहाँ जानुहुन्छ त्यही पर्यटकीय क्षेत्र हो। यो माछापुच्छ्रेको हामी यहाँ हेम्जागोड खुमाईदेखि लिएर जति बरु पोखरा महानगरपालिका नजिकका क्षेत्रहरू छन् ती नजिक नजिक छन्, त्यहाँभन्दा टाढा जता जानुभयो भने पनि यहाँले पर्यटकीय क्षेत्र देख्नुहुन्छ। अहिले ल्वाङमा तपाईँको मर्दीमा खुमाईमा जाने हो भने बस्ने ठाउँ पनि पाइँदैन। मैले भर्खर म पनि मर्दी यसो जाउँ भन्ने सोचेको थिएँ, त्यहाँ बस्ने ठाउँ नै छैन। तपाईँ यो पर्यटकको चाहिँ कति त्यसमा चाहिँ चाप छ भन्ने कुरो त्यो हिसाबले गर्नुभएको छ। तर पनि हामीले त्यो मर्दी खुमाईका विषयहरूलाई अझ व्यवस्थापन गर्नुपर्ने विषयहरू चाहिँ छँदैछन्। हामीले त्यहाँ विभिन्न चाहिँ व्यवसायहरू सञ्चालन भएका अवस्थामा छन्, तिनलाई दर्ता गरेर हाम्रा करका प्रक्रियामा ल्याएर राजस्व सङ्कलन गर्ने अवस्था केही प्राविधिक समस्याहरूले हामीलाई समस्या पारेकै छ। अन्नपूर्ण गाउँपालिकाले केही समय अगाडि एकापले नै सम्बन्धन दिएर केही होटेलहरू चाहिँ दर्ता भएर उहाँका सञ्चालन भइरहेका छन्, तर पछि ती विषयहरू विवादित हुँदै जाँदाखेरि यहाँ एकापले ती कुरो दिन नसकिन्छ। कानुनले चाहिँ दिन्छ तर उहाँले दिन सकिँदैन भनेका कारणले ती विषयहरू रोकेका छन्, जसले गर्दा यो गाउँपालिकाको राजस्वका विषयहरू पनि केही कमी आएको विषय छ। हामीले त्यसको लागि निरन्तर प्रयत्न गरेका छौँ र यो एकापसँगको जुन प्राकृतिक सम्पदाहरू एकापले र हामीले दोहोरो उपयोगको अवस्था छ। हाम्रो श्रद्धेय अध्यक्षज्यू नै हाम्रा 16 जिल्लामा जुन एकापले ढालेको छ ती क्षेत्रहरूको चाहिँ सङ्घीय सरकारसँग त्यो एकापका भित्र रहेका प्राकृतिक सम्पदाहरू चाहिँ उपयोग गर्ने भनेर त्यसको चाहिँ नियमावली संशोधन गरेर गाउँपालिका नदिने, प्रयोग गर्न उपयोग दिने भन्ने त्यसको संयोजकको रूपमा हाम्रो अध्यक्ष हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। तर पनि नतिजा हालसम्म चाहिँ देखिएको छैन। यो नेपालको संविधान 2072 आइसकेपछि संविधानले परिकल्पना गरेको कस्तो हो भने गाउँपालिकाहरू पनि छन् र एउटा छुट्टै क्षेत्र चाहिँ संरक्षित क्षेत्रको रूपमा चाहिँ उपयोग गर्न सकिन्छ भने संरक्षण क्षेत्र पनि राख्न सकिन्छ भन्ने संविधानले परिकल्पना गरेको। तर हाम्रा स्थानीय तहहरूको रूपमा चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिका रूपमा 753 भयो, तर संरक्षण क्षेत्रको रूपमा चाहिँ छुट्टै घोषणा हालसम्म भएको अवस्था नै।